हेलो नमस्ते साथीहरू, अनि झोरा स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला है साथीहरू। र आज चाहिँ म यहाँ आएर माछा भौडी हाम्रो टेम्पो स्ट्यान्डमा आएर मेरो भ्लग चाहिँ सुरु गर्नु गइरहेको छु है। र मेरो भ्लगलाई चाहिँ सबैजनाले हेरिदिनु होला। र आज चाहिँ म तपाईँहरूलाई यो धरान 15 को केही दृश्यहरू देखाउने छु है, देखाउने कोसिस गर्दैछु। अब के हुन्छ होइन, मेरो भिडियोलाई हेर्दै जानु होला। र यहाँदेखि चाहिँ हाम्रो टेम्पो लाग्छ, टेम्पो स्ट्यान्ड यहाँ टक्क चारवटा छ होइन, चारवटा छ। र यहाँदेखि मैले भ्लग चाहिँ सुरु गर्न गइरहेको छु है साथीहरू। र मेरो भ्लगलाई चाहिँ सबैजनाले साथ सपोर्ट गरेर हेरिदिनु होला भन्दै आजको मेरो भिडियो स्टार्ट गर्न चाहन्छु है त।
यो अगाडिको सदन स्कुल हो। सदन स्कुलदेखि म माथिल्लो रोडबाट जान्छु। यो चाहिँ एभरेस्ट लाइन, यसलाई हङकङ रोड पनि भनिन्छ। यहाँदेखि सिधै गयो भने पर सेउती पुल आउँछ। सेउती पुल कटेपछि झोडापाटा अनि देउराली, ठिङ्गाबारी, पानबारी पुगिन्छ। देब्रे साइड लाग्यो भने चाहिँ देवीगाउँ उकालो देवीगाउँ पुग्छ। यहाँको रोडहरू चाहिँ एकदम राम्रै छ। पानी सिमसिम परेकोले मेरो यो गाडीको सिसामा पानीको छिटाछिटी परेको छ साथीहरू। अघि ठुलो पानी परेर रोकिएको थियो, फेरि अहिले बिस्तारै सिमसिम यो उडुवा पानी आउँदैछ। यो चाहिँ दन्तकाली चोक। म चाहिँ सिधै अब बगरकोट हुइकिँदैछु। हल्का पानी परिराखेकै छ। यो चाहिँ सङ्गम चोक। सङ्गम चोकदेखि पनि म सिधै अगाडि बढ्दैछु। यो चाहिँ धरान 15 को भलिबल ग्राउन्ड। यहाँ निकै ठुल्ठुलो गेमहरू चल्छ। यहाँको घरहरू चाहिँ यस्ता छ। धरान 15 को एकदमै राम्रो राम्रो घरहरू छ, यस्तो छ। अनि माथि झन्डा पार्कदेखि चाहिँ हेर्दाखेरि यस्तो देखिन्छ, एकदमै राम्रो सहर देखिन्छ। यो चाहिँ लाहुरेहरूको बस्ती हो। अब बगरकोट आइपुग्यो। बगरकोटको यो सेकुवा कर्नरहरू हो सबै। अब म चाहिँ यहाँदेखि रिटर्न हुन्छु। यो इजी राइडर होटलतिर लागेँ। यो अगाडि देखेको सेतो ठुलो यो इजी राइडर होटल हो। अब यहाँदेखि म देब्रेतर्फ लाग्छु अनि त्यहाँदेखि पाथिभरा लाइन निस्किन्छु। यहाँदेखि म दाहिनेतर्फ लाग्छु। अब यो पाथिभरा लाइन, यो भित्रभित्रको बाटोहरू हो साथीहरू। यसलाई पहिले यो धरान 15लाई चाहिँ बाँझगरा भनिन्थ्यो।
यहाँ उहिले खेतै खेत थियो अनि धान मात्रै रोप्ने, हिउँदोमा केही नरोप्ने, बाँझै बस्थ्यो। त्यही भएर बाँझगरा बाँझगरा भनेको। यहाँदेखि म अब दाहिने साइड लाग्छु, कस्तुरी मार्ग। यो खेत नरोपेर बाँझै राखेकोले बाँझगरा भनिएको हो भन्ने भनाइ छ साथीहरू। अहिले चाहिँ अब सबै बस्ती बस्यो, अहिले त पुरै सहर भयो। अब म यहाँदेखि सेकेन्ड घन्टाघर पुग्नु आँटेको छु। यो पनि झन्डा पार्कदेखि लिँदा यस्तो देखिन्छ। धरान 15 बाँझगरा, यो चाहिँ लाहुरेहरूको सहर। यस्तो छ घरहरू साथीहरू। यहाँ प्राय गरी सबै लाहुरेहरूले बसोबास गरेको छ। यो अगाडिको सेकेन्ड घन्टाघर हो, माथि घडी छ अनि यो परी छ यहाँ, परी यो छानाले अलिकति छेकेछ यो माथि। अब चाहिँ म नाइट बस पार्कतर्फ लागेँ साथीहरू। यो दाहिने साइडको चाहिँ 15 नम्बर वडा कार्यालय र अगाडिको देब्रे साइडको प्रहरी चौकी, स्वास्थ्य चौकी र अगाडि नाइट बस पार्क छ साथीहरू। यो नाइट बस पार्क यस्तो छ, नाइट बस पार्क लाहुरेको शहर धरान 15 बाँझगरा अत्यन्तै सुन्दर देखिन्छ। अब म सदन स्कुलको तल्लो बाटोदेखि सिधै श्यामचोक हुइकिएँ। बाटो चाहिँ यहाँ एकदमै बिग्रेको रहेछ, खाल्टा र खुल्टी पुरा पानी जमेको छ। यो पानी जमेको चाहिँ यो बुढा सुब्बा चोकसम्म चाहिँ यस्तै खाल्टा र खुल्टी छ। यहाँ बाटो राम्रो बाटो खोज्दै हिँड्नुपर्ने छ। खाल्टा खुल्टी सके अब अगाडि यो बुढा सुब्बा चोक, यहाँदेखि म सिधै जान्छु। सिधै गएपछि यो पिण्डेश्वरी चोक आउँछ। पिण्डेश्वरी चोकदेखि यहाँदेखि उँधो लाग्यो भने रानी पम्प निस्किन्छ। म चाहिँ सिधै अगाडि लागेँ। यहाँदेखि सिधै गएर म ठ्याक्कै आडा मिलन चोक निस्किन्छु। मिलन चोक निस्केपछि त्यहाँदेखि पनि अझै अगाडि सिधै म हुइकिन्छु। अहिले म आडाको मिलन चोक निस्केँ। अब यहाँदेखि नै अझै अगाडि जान्छु म। अब म श्यामचोक आइपुगेँ। यो हो श्यामचोक। यहाँदेखि म अब बरगाछीको रानी पम्पतर्फ लागेँ।
तेल लाएपछि म उकालो लागेँ। यो बाटो पनि अलिक बिग्रेको छ, काचाकुचुक। अब म यहाँदेखि अब सिधै निराजन बस्ती जान्छु। म निराजन बस्तीको बाटोमा आइसकेँ। यो हो निराजन बस्तीको बाटो। यहाँ चाहिँ ढलाइ गरिएको छ बाटोलाई। अब परदेखि मात्रै पिच कालो पत्रे भेटिन्छ। यहाँदेखि कालो पत्रे पिच आयो साथीहरू। अब म सिधै वार्ड नम्बर 4 जाने सेउती खोला पुल जान्छु। पहिले काठे पुल थियो, अहिले चाहिँ पक्की पुल भइसकेको छ। यो माथिल्लो बगरकोट। अब यो चाहिँ सेउती पुल आयो साथीहरू।
साथीहरू, अहिले चाहिँ म 15 नम्बर वडा र 4 नम्बर वडाको सिमानाको यो सेउती खोलाको पुलमा आइपुगेको छु है। मैले तपाईँहरूलाई 15 नम्बर वडाका चाहिँ मुख्य मुख्य सडकहरू तपाईँहरूलाई मैले देखाएँ है। अनि माथि डाँडादेखि नै देखाएँ 15 नम्बर वडाका सबै दृश्यहरू, बाटोहरू यस्तो छ। र यता चाहिँ 4 नम्बर हो होइन, यता चाहिँ 15 नम्बर। अब म चाहिँ घरतिर लागेको है। र साथै मेरो अब भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.